वास्तवमै भन्ने हो भने आजको यो साइन्स अनि टेक्नोलोजी हामी मानव जातिको निम्ति वरदान साबित हुन पुगेको छ। तर यो संसारमा अझैसम्म पनि अनेकौं दिव्य शक्तिहरू छन्, जुन दिव्य शक्तिहरूको सामु आजको साइन्स अनि टेक्नोलोजी पनि कहिलेकाहीँ घुँडा टेक्न बाध्य भएको देख्न र सुन्न पाइन्छ। आजको हाम्रो यो एपिसोडमा डाक्टरले 2 दिन मात्र बाँच्छ भनेको बिरामीलाई आफ्नो कुल देवताको दिव्य शक्तिले बचाएर साइन्स अनि टेक्नोलोजीलाई चुनौती दिएको सत्य घटना सुन्न सक्नुहुनेछ। आशा गर्दछु यो घटना अन्तिमसम्म सुन्नु भएर केही डर अनि केही आनन्द अवश्य पनि लिनुहुनेछ। साथै भिडियोमा लाइक र कमेन्ट पनि गर्न नभुल्नुहोला। आउनुहोस् अब लागौँ आजको हाम्रो भयानक र दर्दनाक सत्य घटनातर्फ। मेरो नाम कुमार लिम्बू हाकु अनि म चाहिँ इलाम जिल्ला माई नगरपालिका 2 दानाबारीबाट। आज म तपाईहरूलाई मेरो आफ्नो मान्छेको साथमा घटेको निकै रहस्यमय सत्य घटना सुनाउन जाँदैछु। यो घटना घटेको आज 3 वर्ष पनि भएको छैन। एक दिन दिउँसो 1 बजेतिर मेरो मोबाइलको घन्टी बज्यो। मैले पकेटबाट मोबाइल निकालेर हेर्दा मेरो साडु दाजुको छोरा यानि मेरो भतिज दिनेशले कल गरेको रहेछ। मैले भतिजको कल रिसिभ गर्ने बित्तिकै भतिजले अलिक अत्तालिएको आवाजमा भन्यो, अङ्कल हाम्रो बाबालाई त खै के भयो, मुख र नाकबाट ह्वालह्वाली रगत गइरहेको छ। भतिजको कुरा सुनेर म पनि तिनछक्क पर्दै प्रश्न गरेँ, अनि कति बेलादेखि त्यस्तो भएको दिनेश तिम्रो बाबालाई? भतिजले मेरो प्रश्नको जवाफ दिँदै भन्यो, खै अङ्कल, मम्मी गाउँबाट फर्केर आउनुहुँदा बाबा त बेडमा ढलेर रगतको उल्टी गरिराख्नु भएको रहेछ। त्यसपछि मम्मीले मलाई अत्तालिँदै कल गर्नु भएपछि म पनि हत्तपत्त भर्खर मात्र घरमा आइपुगेको छु, तर अझैसम्म पनि बाबाको मुखबाट रगत उल्टी भइरहेको छ अङ्कल। भतिजको कुरा सुनेपछि मैले सितली बजारबाट एम्बुलेन्स लिएर साडु दाजुको गाउँ मुसेखोला भन्ने ठाउँतिर बाटो लागे। 5-6 किलोमिटर बाटो पार गरेर घरमा पुग्दाखेरि मेरो साडु दाजुको हालत देखेर त्यति बेला मलाई पनि निकै भयानक डर लागेर आयो। मेरो साडु दाजुले अझै पनि बार बार मुखबाट रगतको उल्टी गरिरहेको थियो। सायद रगतको कमी भएर होला मान्छेको रूप रङ पनि बदलिसकेको थियो। त्यसपछि हत्तनपत्त बिरामीलाई एम्बुलेन्समा राखेर हामी त्यहाँबाट तीव्र गतिमा झापा बिर्तामोडतिर बाटो लाग्यौँ। झापा बिर्तामोडमा धेरै अस्पतालहरू भए तापनि सबैभन्दा आधुनिक र नामी हस्पिटल भनेको बीएनसी हस्पिटल नै हो। हामीले पनि आफ्नो बिरामीलाई बीएनसी हस्पिटलको इमर्जेन्सी वार्डमा भर्ना गर्यौँ। त्यस लगत्तै बिरामीको लक्षण अनुसार सबै कुराको टेस्ट हुन थाल्यो। केही घण्टा पश्चात सबै टेस्टहरूको रिपोर्ट आएपछि डाक्टरले रिपोर्ट हेर्नु भएर मुटुको भल्भ फुटेको कुरा बताउनुभयो। डाक्टरको कुरा सुनेर हामी सबैजना छाँगाबाट खसे झैँ हुन पुग्यौँ। तर त्यसै बीचमा डाक्टरले दुःख प्रकट गर्दै भन्नुभयो। डाक्टरले भन्नुभयो कि तपाईँको बिरामीलाई घर लैजानु नै उचित हुन्छ, किनकि उहाँको मुटुको भल्भ नराम्रोसँग फुटेको छ। त्यसैले गर्दा अपरेसन सक्सेस रेट पनि एकदमै कम्ती छ। अपरेसनै गर्नु पर्दा पनि 15-20 लाख भन्दा पनि धेरै खर्च आउँछ अनि 1% मात्रै बिरामी बाँच्ने सम्भावना छ, बाँकी तपाईहरूको मर्जी। डाक्टरको कुराले हामीलाई एकपछि अर्को झट्का दिनुको साथै हामी सबैजनालाई दुःखको विशाल पहाडले थिच्न थालेको थियो। त्यसपछि हामी सबैजना बसेर सरसल्लाह गर्दाखेरि मेरो जेठी सासूले आँखाबाट आँसु झार्दै भन्नुभयो, डाक्टरको भनाइ अनुसार अब मेरो श्रीमान नबाँच्ने रहेछ। चेक जाँच गर्दाखेरि नै 2 लाख जति त सकिसक्यो, अब 15-20 लाख खर्च गरेर अपरेसन गर्दा पनि बिरामी बाँच्ने चान्स 1% मात्र छ भन्दैछ। त्यसैले बिरामीलाई घरतिर नै फर्काएर लानुपर्छ होला। अब मेरो श्रीमानको शरीर चिरफार गरेर मर्नुभन्दा मेरो आफ्नै काखमा उसले प्राण त्याग्यो भने उसलाई पनि खुसी लाग्छ होला। आमाको कुरामा सहमति जनाउँदै दुईजना छोराहरू सुदीप र दिनेशले पनि आफ्नो बाबालाई घर फर्काएर लाने विचार देखायो। केही बेरमा डाक्टरलाई भेटेर जेठो छोरोले फेरि पनि एकपटक कुरा राख्यो। तर डाक्टरले फेरि पनि हामीलाई सम्झाउँदै भन्नुभयो, तपाईँको मान्छे ज्यादामा ज्यादा अरू 2 दिन मात्र बाँच्नुहुन्छ। मुटुको भल्भ निकै ठुलो एरियामा फुटेको हुनाले अपरेसन गर्दा पनि बाँच्ने चान्स एकदमै कम्ती छ। यदि मुटुको भल्भमा सानो मात्र पुवाल भएको भए 8-10 लाख खर्चमा राम्रो सर्जरी भइहाल्ने थियो। यदि तपाईँहरू होइन अपरेसन गराएरै छोड्छौँ भन्नुहुन्छ भने हामी त्यो पनि तयारी गर्न थाल्छौँ, बाँकी तपाईँहरूको मर्जी। डाक्टरको कुरा सुनेर भतिज र म निराशाको भारी बोकेर बिरामीलाई राखेको बेडतर्फ जाँदाखेरि बिरामी भने केही पनि भएको छैन झैँ गरी बोलिरहेको छ, तर मुखबाट भने अझैसम्म पनि घरिघरि रगतको लुम्साहरू निस्किरहेको थियो। अन्त्यमा बेलुकी 8 बजेतिर एम्बुलेन्समा बिरामी राखेर हामी सबैजना घरतर्फ बाटो लाग्यौँ। शीतली बजार पुगेपछि म चाहिँ त्यहीँ झरेर म भरे आउँछु भतिज भनेर बिरामी र भतिजहरूलाई पठाइदिए। राति 9 बजेतिर मेरो श्रीमती र केही साथीहरू 4-5 वटा बाइकमा बसेर बिरामी घरतिर म पनि बाटो लागे। शीतली बजारबाट केही बेरमै हामी मेरो साडु दाजुको घरमा पुग्दा बिरामी बेडमा ढल्केर अझै पनि आफन्तहरूसँग बोलिरहेको थियो। तर हामी आफन्तहरूको मनमा भने डाक्टरले ज्यादामा ज्यादा तपाईँको बिरामी 2 दिन मात्र बाँच्छ भनेको कुराले पोलिरहेको थियो। कान्छा छोरा नजिकै बसेर बिरामीलाई चम्चाले जाउलो खुवाउँदै थियो अनि जेठी सासू भने आफ्नो श्रीमानको टाउको काखमा राखेर आँखाभरि टिलपिल आँसु पारेर एकोहोरो टोलाई राख्नु भएको थियो। अब भने रातको करिब 10 पनि बजिसकेको हुनाले गर्दा गाउँघरहरू पनि बिस्तारै बिस्तारै सुनसान हुँदै जान थालेको थियो। घरको आँगनमा चकटी बिछ्याएर कुरुवा बस्नेहरू कुराकानी गर्दै थियो। तर त्यसै बीचमा घरभन्दा केही तल खोल्सामा नराम्रोसँग फ्याउरो कराउन थाल्यो। त्यो फ्याउरो कराएको आवाज सुनेर सबैजना अन्धेरो अनुहार लगाएर यताउता हेर्न थाल्यो। बुढापाकाहरूको भनाइ अनुसार बिरामी घरको आसपास त्यसरी फ्याउरो करायो भने बिरामी मान्छेको मृत्यु निश्चित हुन्छ भन्ने भनाइ हामी सबैले सुनेको थियौँ। तर राति 11 बजेतिर बिरामीलाई खै के मन लागेर आयो, हाम्रो कुलधामीलाई बोलाएर ल्याऊ भन्न थाल्नुभयो। उहाँहरूको कुलधामी अर्को गाउँमा बस्नुहुन्थ्यो। तर जीवनको अन्तिम घडीमा बिरामीको अन्तिम इच्छा कसरी नसुन्ने? त्यसैले गर्दा जसरी पनि हामी कुलधामी लिएर आउँछौँ भनेर जेठा भतिज र त्यही गाउँको एउटा भाइ दुईवटा बाइक लिएर बाटो लाग्यो। तर डाक्टरले भनेको कुरा अनुसार हामीलाई भने कुनै पनि धामी झाँक्रीले केही गर्न सक्दैन भन्ने लागेको थियो। केही बेरपछि बुढो मान्छेलाई केटाहरूले बाइकमा राखेर लिएर आयो। आइपुग्ने बित्तिकै कुलधामीले घरभित्र पस्दै भन्नुभयो, खै के कसो गर्दैछ केटाहरूले, न त कुलपूजा गरेको छ न त आफ्नो कुलदेवताको मान मनेतो नै गरेको छ, जता पायो त्यता हिँडेको छ, जे पायो त्यही खाएको छ। त्यति भनेर कुलधामीले बिरामीको हात समाएको मात्र थियो। अचानक धामीको शरीरमा कुल देवता सवार भएर डरलाग्दो पारामा बक्न थाल्यो।
खै तिमीहरूले मेरो मान मनेतो कहिले गरेको छौ अनि तिमीहरूले कुल पूजा किन नगरेको भन्? जब तिमीहरूले मेरो मान मनेतो गर्न छोडेपछि तब मैले पनि तिमीहरूको हेरविचार अनि रक्षा गर्न छोडिदिएको छु। त्यही मौका छोपेर यसलाई बोक्सीले आफ्नो दुश्मनी मेटाउन भड्की हिँडेको रक्तवायु उठाएर लगाइदिएको छ। तिमीहरूले सधैँभरि मेरो मान मनेतो गरेको भए त्यो बोक्सीले तिमीहरूको कुनै पनि हानि नोक्सानी गर्न सक्थेन है बाबु।
धामीको मुखबाट कुल देवता रिसाएर यसरी गर्जिन थालेपछि घरको मान्छेहरूले माफी माग्दै अबदेखि कुल देवताको राम्रोसँग मान मनेतो गर्नेछौँ अनि कुल पूजा पनि हरेक साल गर्छौँ भनेर बाचा गरेपछि मात्र बिस्तारै बिस्तारै कुल देवता शान्त हुँदै जान थाल्यो। केही बेरपछि धामीको शरीरबाट कुल देवता गइसकेपछि कुल धामीले राम्ररी कुल देवताहरूसँग बलवान मागिदिनुभयो। त्यति गरेर बुढो मान्छे भने घरको एउटा कुनामा ढल्किनुभयो। तर हामीलाई भने अझैसम्म पनि कुल धामी र कुल देवताले कुनै त्यस्तो चमत्कार गर्छ जस्तो भने लागेकै थिएन। राति 1 बजेतिर बिरामीलाई तातो दुध पिउन दिएपछि केही बेरमा बिरामी पनि आनन्दले झपक्कसँग निदाउन थाल्यो। जब बिरामी त्यसरी निदाएपछि बिरामीको मुख र नाकबाट रगत निस्किन पनि अलिक कम हुँदै जान थालेको थियो। 1 बजे निदाएको बिरामी मान्छे एक्कासी बिहानीको 5 बजे मात्र बिउझियो। बिरामी बिउझेपछि उसले एउटा अनौठो सपना देखेको कुरा बताउनु भयो। सपनामा एकजना लामो दारी जुङ्गा भएको साधु जस्तो व्यक्तिले एउटा तामाको कचौरामा पानी राखेर तन्त्र मन्त्र गरेर आफूलाई पिउन दिएको भनी हामी सबैलाई सुनाउनु भयो। नभन्दै बिरामीको मुखबाट अब भने रगत आउन बन्द पनि भइसकेको थियो। तर त्यति ठूलो हस्पिटलको डाक्टरले भनेको कुरामा हामीले कसरी अनविश्वास गर्न पनि सक्थ्यौँ होला र? त्यसैले हामीलाई लाग्थ्यो कि सायद बिरामीको शरीरमा रगत कमी भएर होला बिरामीको मुख र नाकबाट रगत आउन बन्द भएको। तर बिरामी मान्छे बाँच्नु चाहिँ अवश्य पनि बाँच्दैन होला, यस्तै चिन्ता हाम्रो मनमा भइरहेको थियो। तर जति जति घाम झुल्किँदै गयो उति उति नै बिरामी पनि फर्किँदै गएको हामीले महसुस गर्न थाल्यौँ। बिहान 7 बजेतिर बिरामीले आफ्नै हातले मज्जासँग जाउलो खाएपछि अब चाहिँ हामीलाई कुनै चमत्कार हुँदैछ जस्तो लागेर आउन थाल्यो। बिहान उठेर चोखो मुखमा कुलधामीले फेरि पनि घरको कुल देवतालाई धूप धुवार गरेर बलवान मागिदिनु भयो। हेर्दा हेर्दै दिन बितेर रात पनि पर्न थाल्यो। तर बिरामी भने अब त झनै तगडा हुन थालेको देखेर हामी सम्पूर्ण आफन्त लगायत घर परिवारहरूको खुसीको सिमाना थिएन। डाक्टरले 2 दिन मात्र बाँच्छ भनेको बिरामी मान्छे चमत्कारी ढङ्गले झन्झन तगडा हुँदै गएको देख्दाखेरि हामीलाई खुसी मात्र होइन महा अचम्म पनि लागेर आएको थियो। हेर्दा हेर्दै बिरामी मान्छे एकदम पूर्ण रूपले तन्दुरुस्त भएर आयो। त्यति ठुलो हस्पिटलमा त्यस्तो आधुनिक टेक्नोलोजीले दिएको रिपोर्ट आखिरी कसरी गलत भयो, मलाई अझै पनि निकै अचम्म लागेर आउने गर्छ। डाक्टरले 2 दिनको मात्र टाइम दिएको मेरो साडु दाजु 3 वर्ष हुन लाग्यो हष्टपुष्ट भएर आफ्नो जिन्दगी बिताइरहनु भएको छ। यो घटना एकदमै सत्य घटना हो, यसमा कुनै पनि कुरा झुटो छैन। यो नेपाली हरर 369 युट्युब चलाउने व्यक्ति मेरो बचपनदेखिको आफ्नै साथी मिलन राई हो। अनि यो घटना घटेको बेला मेरो साथी मिलन पनि काठमाडौँबाट गाउँमा आएको थियो। त्यसैले मेरो साथी मिलन स्वयं आफै पनि यो घटनाको प्रत्यक्षदर्शी थियो।